युक्रेन र संयुक्त राज्य अमेरिका खनिज सम्झौताका शर्तहरूमा सहमत भएका छन्। युक्रेनका अधिकारीहरूले बीबीसीसँगको कुराकानीमा अमेरिका खनिज सम्झौतामा सहमति भएको बताएका हुन्। सम्झौताको विस्तृत विवरण आउन बाँकी रहेको भए पनि दुई देशले सम्झौतालाई साकार पार्न महत्त्वपूर्ण संशोधन गर्न सहमत भएको मिडिया रिपोर्ट्समा उल्लेख छ। अमेरिकाले युक्रेनको खनिज पदार्थको प्रयोगबाट 500 अर्ब डलर कमाउने आफ्नो प्रारम्भिक शर्त त्यागेको बताएका छन्। तर सम्झौताको बदलामा अमेरिकाले युक्रेनलाई कुनै सुरक्षा ग्यारेन्टी दिएको छैन, जुन यस सम्झौताका लागि युक्रेनको मुख्य शर्त थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की यस सम्झौतामा हस्ताक्षर गर्न यसै साता वासिङटन आउन सक्ने बताएका छन्। यसअघि दुवै नेताले एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका थिए। विगतमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको खनिज सम्झौताको प्रस्तावलाई देश बेच्ने शर्त अस्वीकार्य रहेको बताएका थिए। युक्रेनमा दुर्लभ खनिज पदार्थको ठूलो भण्डार छ। यी खनिजहरू भएका केही क्षेत्रहरू हाल रुसको नियन्त्रणमा छन्। तर फेब्रुअरी 10 मा फक्स न्युजलाई दिएको एक अन्तर्वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, मैले उनीहरूलाई भनेको छु कि हामी 500 अर्ब डलर बराबरको दुर्लभ पृथ्वी खनिज चाहन्छौँ र उनीहरू लगभग यसमा सहमत भइसकेका छन्। यो अन्तर्वार्तापछि जेलेन्स्कीले भनेका थिए, यो गम्भीर कुराकानी थिएन, म मेरो देश बेच्न सक्दिनँ। के अब युद्ध रोकिनेछ? ट्रम्पले युक्रेनले अमेरिकालाई उसको दुर्लभ पृथ्वी खनिजहरू प्रयोग गर्न दिनुपर्छ, किनभने जो बाइडेन प्रशासनले रुससँगको युद्धको समयमा युक्रेनलाई अरबौं डलर सहायता प्रदान गरेको छ। ट्रम्पले अमेरिकाले अहिलेसम्म युक्रेनलाई 300 देखि 500 अर्ब डलरसम्मको सहायता प्रदान गरिसकेको र उनले जेलेन्स्कीलाई तानाशाह भन्दै युद्ध सुरु गरेकोमा रुसलाई होइन युक्रेनलाई दोष दिएका थिए। यो खनिज सम्झौतालाई रुस विरुद्ध युक्रेनलाई निरन्तर अमेरिकी समर्थनको लागि एक महत्त्वपूर्ण शर्तको रूपमा हेरिएको छ। यो सम्झौता युक्रेन र रुस बीच युद्ध विरामको लागि पहिलो कदम हुने ट्रम्प प्रशासनको विश्वास छ। यसैबीच मंगलबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीको खनिजमा अमेरिकी पहुँचलाई नरोक्ने बताएर अमेरिकाको पक्षमा धारणा राखेका छन्। उनले रुसले ओगटेका क्षेत्रहरूबाट प्राप्त खनिजहरूमा पनि अमेरिकाले पहुँच बनाउन सक्ने बताएका छन्। यद्यपि अमेरिकाले यो सम्झौताको बदलामा युक्रेनलाई कुनै सुरक्षा ग्यारेन्टी दिएको छैन, तर त्यसपछि युद्धविरामको प्रयास तीव्र हुन सक्ने विश्वास गरिएको छ। ट्रम्पले युक्रेनको खनिजमाथि किन नजर राखिरहेका छन्? अहिले प्रश्न यो छ कि ट्रम्पले युक्रेनको खनिज पदार्थ प्राप्त गर्न किन यति धेरै जोड दिइरहेका छन्? वास्तवमा ट्रम्पको नजर युक्रेनको दुर्लभ पृथ्वी खनिज खजनामा छ, जुन विद्युतीय कार, आधुनिक हतियार र सैन्य उपकरणहरू बनाउन प्रयोग गरिन्छ। चीनले हाल दुर्लभ पृथ्वी खनिजहरूको विश्वव्यापी आपूर्ति प्रभुत्व जमाएको छ। सम्भवतः चीनलाई रोक्नका लागि ट्रम्पले दुर्लभ पृथ्वी खनिजहरूको उत्पादन र आपूर्तिमा अमेरिकाको हिस्सा बढाउन खोजिरहेका छन्। विगत केही दशकहरूमा चीन दुर्लभ पृथ्वी खनिजहरूको खानी र प्रशोधनको हिसाबले सबैभन्दा ठूलो देश बनेको छ। यसले ती खनिजहरूको विश्वव्यापी उत्पादनको 60 देखि 70% ओगटेको छ। त्यस्तै प्रशोधन क्षमतामा पनि चीनको 90% हिस्सा छ। दुर्लभ पृथ्वी खनिजका लागि चीनमाथि अमेरिकाको निर्भरता ट्रम्प प्रशासनको लागि चिन्ताको विषय बनेको छ। यसले आर्थिक र सैन्य मोर्चामा चीन विरुद्ध अमेरिकाको दाउ कमजोर बनाउन सक्छ। युक्रेनमा कस्ता खनिजहरू छन्? युरोपेली सङ्घले महत्त्वपूर्ण कच्चा पदार्थ भनेर वर्णन गरेको 30 खनिजमध्ये 21 वटाको भण्डार युक्रेनसँग छ। युक्रेनमा रहेका यी खनिजहरूको भण्डार सम्पूर्ण विश्वमा रहेका दुर्लभ पृथ्वी खनिजहरूको भण्डारको 5% हो। युक्रेनको दुर्लभ पृथ्वी खनिजहरूको अधिकांश भण्डार क्रिस्टलीय सिल्डको दक्षिणी क्षेत्रमा अवस्थित छ। यो क्षेत्र अजोभ सागरको सीमाभित्र पर्छ। यहाँका अधिकांश क्षेत्रहरू हाल रुसको कब्जामा छन्। हाल युक्रेनसँग 1 करोड 90 लाख टन ग्रेफाइटको भण्डार छ। यो विद्युतीय सवारी साधन बनाउन प्रयोग गरिन्छ। युक्रेनमा विद्युतीय सवारी साधनका लागि प्रयोग हुने ब्याट्री बनाउन आवश्यक पर्ने लिथियमको भण्डार पनि छ। युक्रेनमा मात्र युरोपको सबैभन्दा ठूलो लिथियम भण्डारको 1/3 भाग छ। रुसको आक्रमण अघि युक्रेनले विश्वको 7% टाइटेनियम उत्पादन गर्थ्यो। यो हवाईजहाजदेखि पावर स्टेसनसम्म सबै कुराको निर्माणमा प्रयोग गरिन्छ। रुसले युक्रेनको दुर्लभ पृथ्वी खनिजहरूको केही भण्डार कब्जा गरेको छ। युक्रेनका आर्थिक मामिला मन्त्री युलिया स्विरिडेन्कोका अनुसार रुसले लगभग 350 अर्ब डलर बराबरको खनिज स्रोत साधनको नियन्त्रण लिएको छ। दुर्लभ पृथ्वी खनिजहरू के हुन्? दुर्लभ पृथ्वी आधुनिक प्रविधि र उद्योगहरूमा प्रयोग हुने 17 रासायनिक रूपमा मिल्दोजुल्दो तत्त्वहरूको सामूहिक नाम हो। तिनीहरू स्मार्टफोन, कम्प्युटर, चिकित्सा उपकरणहरू सहित धेरै चिजहरूको निर्माण र प्रविधिहरूमा प्रयोग गरिन्छ। दुर्लभ पृथ्वी खनिजहरूमा scandium, yttrium, lanthanum, cerium, praseodymium, neodymium, promethium, samarium, europium, gadolinium, terbium, dysprosium, holmium, erbium, thulium र लुटेटियम समावेश छन्। यी खनिजहरूलाई दुर्लभ मानिन्छ किनभने तिनीहरूको शुद्ध रूप फेला पार्न लगभग दुर्लभ छ। यद्यपि विश्वभर यसको केही भण्डारहरू छन्। थोरियम र युरेनियम जस्ता रेडियोधर्मी तत्त्वहरूसँगै दुर्लभ पृथ्वीका खनिजहरू प्राय पाइन्छन्, तर तिनीहरूलाई यसबाट अलग गर्न धेरै विषाक्त रसायनहरू आवश्यक पर्दछ। त्यसैले तिनीहरूको प्रशोधन धेरै गाह्रो र महँगो हुन्छ।